चाहिँ हामी क्लास 12 को 2081मा मैले इक्जाम दिएको थिएँ जो अस्ति लगभग 2-3 हप्ता जति भयो हैन। सो त्यो इक्जाममा चाहिँ हामीलाई 2080 को क्वेसन सेट डीमा चाहिँ हैन, एउटा क्वेसन नम्बर सेट डीको चाहिँ क्वेसन नम्बर 20मा चाहिँ मल्टी इन्कम स्टेटमेन्ट र एनएफआरएस गर्नु भनेर एउटा क्वेसन आएको थियो हैन। त्यसमा चाहिँ हामीले मल्टी स्टेप गरेको थिएँ। सो त्यो मल्टी स्टेप चाहिँ त्यसमा दुईटा सोध्छ हैन, एउटा एनएफआरएस गरे पनि भयो, मल्टी स्टेप गरे पनि भयो, जे गर्दा पनि हुन्छ, दुईटा मध्ये आफ्नो चोइस हो हैन। सो हामीले चाहिँ मल्टी स्टेप गरेको थिएँ, हो त्यही क्वेसन चाहिँ मैले आज सोल्युसन गर्न गइरहेको छु। आज चाहिँ जेठ हो, जेठको 10 गते पनि हो। सो म आज सोल्युसन गर्न गइरहेको छु। सो हेर्न सक्नुहुन्छ तपाईँले, म त्यो क्वेसन चाहिँ त्यहाँनिर ओलिज गोलमा पनि हेर्न सक्नुहुन्छ यो क्वेसनलाई चाहिँ तपाईँहरूले हैन, ओलिज गोलमा पनि हालिहाल्छ। अनि तपाईँले म क्वेसन त्यहाँ हालिदिन्छु, त्यहाँबाट हेर्दा पनि हुन्छ। सो म चाहिँ सोल्युसन गर्नतिर लागेँ। सो अब हामी जाउँ, अब मल्टी स्टेप भनेर माथि लेख्ने multi income statement for the year ended कति हो त, यति हो भनेर भने होइन। सो यहाँ अब जति भन्यो त्यति लेख्ने होइन। सो क्वेसन नम्बर 20मा सोधेको है त यो। सो अब म क्वेसनतिर लागेँ। सो पहिला चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि यहाँ थाहा पाउनुपर्ने पहिला चाहिँ हामीले सेल्स हेर्नुपर्ने हुन्छ है त। सेल्स, अब सेल्स कहाँ छ भनेर हेर्ने है त। सेल्स कति दिएको छ, 5 लाख दिएको छ। सो यहाँनिर सेल्स 5 लाख दिएको छ। सो त्यसपछि चाहिँ अब लेस के गर्नुपर्ने हुन्छ हामीले यहाँनिर cost of goods sold, cost of goods sold. So cost of goods sold गर्नुपर्ने हुन्छ। So cost of goods sold अब कहाँबाट पत्ता लगाउने त, कस्ट अफ गुड्स सोल्ड भन्ने कुरो हुन्छ होइन। So cost of goods sold त अब चाहियो नि त हामीलाई होइन। हो, कस्ट अफ गुड्स सोल्ड चाहिँ म यहाँ वर्किङ नोट भनेर यहाँनिर लेख्छु, वर्किङ नोट। सो तपाईँहरूले यहीँ लेख्न पनि सकिन्छ, म अब यहाँनिर सजिलो हुन्छ भनेर यहाँनिर गर्छु। सो पहिला चाहिँ ओपनिङ स्टक दिएको छ, ओपनिङ स्टक प्लस अर्को के दिएको छ हामीलाई, पर्चेज दिएको छ। सो यहीँनिर जोडौँ न, पर्चेज, ओपनिङ स्टक कति छ, 30,000, पर्चेज 2,50,000। सो पर्चेज 2,50,000 छ। सो त्यसपछि चाहिँ पर्चेज 2,50,000, वेजेस अब तल एडिसनलमा हेर्ने आउटस्ट्यान्डिङ वेजेस छ त दिएको छैन नि त होइन। हो त्यसरी वेजेस माथि छ 50,000 प्लस वेजेस। त्यसपछि अरू हेरौँ, कस्टम ड्युटी 10,000, कस्टम ड्युटी कति छ, 10,000 होइन, 10,000 छ। सो कस्टम ड्युटी 10,000 दिएको छ। त्यसपछि अरू हेरौँ, प्रिपेड इन्सुरेन्स आउँदैन, एडभान्स पेमेन्ट केही आउँदैन, अरू केही छ त, केही पनि छैन। त्यहाँ क्वेसनमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो यति भइसकेपछि अब लास्टमा हामीले घटाउनु पर्ने के हुन्छ, यहाँबाट लेस के गर्नु पऱ्यो, माइनस क्लोजिङ स्टक एडिसनलमा दिएको छ। सो क्लोजिङ स्टक कति छ हाम्रो, 50,000। अब यसलाई माइनसमा यसरी राखौँ। सो अब टोटल जोडेर चाहिँ अब हामी यो 50बाट यो 50 घटाइदिउँ, 0 भइहाल्यो। अब बाँकी रहेकोलाई जोडौँ, त्यत्तिकै आन्सर आइहाल्छ। 2,50,000मा 30 हालेपछि 2,80,000 90, 290,000 आउँछ गाइज। हेर्न सक्नुहुन्छ कसरी भन्दाखेरि ल उसरी गरौँ होइन। सो 30 प्लस 2,50,000 भनेको 2,80,000 हो, 80मा 50 हालेपछि कति भयो, 2,80,000मा 50 हाल्नु भनेको 3,30,000 हो। 3,30,000मा 40 10 हालेपछि 3,40,000 भयो, 3,40,000मा 50 घटाइदिएपछि त कति र 2,90,000 रह्यो नि त होइन। 3,40,000मा 50 घटाइदिएपछि 2,90,000 रह्यो नि त होइन। हो त्यही। अब यहाँनिर के गर्ने, 2,90,000लाई लेस गरिदिने, अरे सरी 4 2,90,000, ठिक छ। सो 2,90,000लाई यहाँनिर लेस गरेपछि अब हाम्रो के आउँछ त, ग्रस प्रफिट आउँछ। ग्रस प्रफिट कति आउँछ त, अब हेरौँ है त, 5 लाख माइनस 2,90,000, सो 2,10,000 आउँछ, 2,10,000 आउँछ होइन। सो त्यसपछि अब हामीले यहाँ के गर्नु पर्यो, लेस ओपरेटिङ एक्सपेन्सेस भन्छ, ओपरेटिङ, यो चाहिँ हाम्रो हेडिङ हो, ठिक छ। यो ओपरेटिङ एक्सपेन्सेस चाहिँ हामीले यहाँबाट घटाउनु पर्ने हुन्छ। सो त्यसपछि फर्स्ट हेडिङ चाहिँ हाम्रो ए भनेर भनौँ, जनरल एन्ड एडभर्टाइजमेन्ट Expenses, general and administrative expenses. So general and administrative एक्सपेन्सेसमा कस्तो कस्तो आइटम जान्छ भनेर बुझौँ है त। सो जनरल एन्ड एडमिनिस्ट्रेटिभमा चाहिँ हाम्रो अफिस रिलेटेड एक्सपेन्सेसहरू चाहिँ रेकर्डेड गरिन्छ होइन। सो यसमा अफिस रिलेटेड एक्सपेन्सेसहरू के के छन् हेरौँ है त। सो अब यसमा हेरौँ हामी, डेप्टर आउँदैन, मेसिनरी आउँदैन, स्यालेरी कति छ? 45,000 छ। अब एडिसनलमा जाउँ, आउटस्ट्यान्डिङ स्यालेरी छ कि डियु स्यालेरी छ कि हेरौँ है त। स्यालेरी चाहिँ कति छ हाम्रो? 45 छ माथि। अब एडिसनलमा के भनेको छ? स्यालेरी डियु 5,000 भनेको छ। हो, जो जोड्ने स्यालेरी भन्ने, स्यालेरी कति हो? माथि 45 दिएको छ, तल 5 छ एडिसनलमा। सो दुइटालाई जोड्दा कति भयो? 50,000। दुईटालाई जोड्दा 50,000 भयो, सक्यो। अब त्यसपछि तल्लोमा जाउँ, प्रिपेड इन्सुरेन्स प्रिमियम भनेको छ। हो, माथि प्रिपेड इन्सुरेन्स प्रिमियम भनेको हाम्रो एसेट हो, त्यो चाहिँ भनेको करेन्ट एसेट हो, त्यो रेकर्ड हुँदैन। एडिसनलमा दिएको चाहिँ एक्सपायर भनेको छ कि चेक गर्नु पऱ्यो। अब प्रिपेड इन्सुरेन्स प्रिमियम एक्सपायर भनेको छ, हो, त्यो चाहिँ हाम्रो कहाँ आउँछ? यहाँ आउँछ। भोलि काम लाग्छ यो, यही हो मल्टी स्टेप। सो हेर्दा पनि हुन्छ, एउटै यो इलेभेनको पनि। त्यसैले प्रिपेड इन्सुरेन्स एक्सपायर कति छ एडिसनलमा हामीसँग 25,000 छ। प्रिपेड इन्सुरेन्स प्रिमियम कति हो? Premium expire, prepaid insurance expire कति हो? 25,000। ठिक छ गाइज। त्यसपछि अर्को के छ त्यो पनि सक्यो होइन। अब तल्लो छ एडभर्टाइजमेन्ट एक्सपेन्सेस। एडभर्टाइजमेन्ट एक्सपेन्सेस भनेको विज्ञापन हो। विज्ञापन भनेको हाम्रो सेल्स गर्दाखेरि सेल्स रिलेटेड एक्सपेन्सेससँग जान्छ त्यो, त्यसैले त्यो हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा आउँछ अर्को हेडिङमा, त्यो हाम्रो यहाँ रेकर्ड हुँदैन। क्यास भनेको एसेट, फर्निचर आउँदैन। इन्ट्रेस्ट अन डिभेन्चर हो। इन्ट्रेस्ट अन डिभेन्चर भनेको के हो भन्दाखेरि हाम्रो चाहिँ त्यो other income, other expenses and लसेसमा आउँछ, त्यो यहाँ रेकर्ड हुँदैन। सेल्स हुँदैन। Share capital discount receipt, discount receipt भनेको अदर इन्कम एन्ड गेन, हाम्रो रिसिभ हो, त्यो अदर इन्कम एन्ड गेनमा जान्छ तल। डिभिडेन्ड रिसिभ पनि हुँदैन, डिभेन्चर क्रेडिट हुँदैन। अब एडिसनलमा जाउँ, डिप्रिसिएसन अन मेसिनरी भनेको छ। डिप्रिसिएसन अन मेसिनरी कति छ? 10%। Depreciation on machinery, depreciation on machinery 10% छ नि त होइन। हो, 10% भनेको हाम्रो मेसिनरीलाई हेरौँ, त्यहाँ माथि दिएको होला ट्रायल ब्यालेन्समा। मेसिनरी कहाँनिर छ हाम्रो? यहाँनिर छ 3 लाख छ। 3 लाखको 10% भनेको 30,000 हो। तपाईँ क्यालकुलेटरमा निकाल्न सक्नुहुन्छ। 3 लाखको 10% 30,000 हो। सो हामीले त्यहाँ राखिसक्यौँ। अब यो सकिसकेपछि हाम्रो सकिसक्यो। अब के भन्नु पऱ्यो? अरू केही पनि हेडिङहरू छैन यहाँ। के भन्नु पऱ्यो? Total general and administrative expenses भन्ने। अब यसलाई जोडौँ ल है त गाइस। एउटा मैले अर्को हेडिङ राख्न बिर्सेछु, दुईवटा हेडिङ हुन्छ है त, यसको अमाउन्ट दुईवटा हेडिङ हुन्छ यसको। सो यो भयो होइन। सो यसलाई चाहिँ हामीले यहाँ गर्नुपर्ने हो 2,90,000। सो अब यो आयो हाम्रो 2,10,000, ठिक छ। यहाँनिरको हाम्रो केही इफेक्ट पर्दैन यो। सो 2,90,000 भयो, ठिक छ। ए 2,10,000 आयो हो। यस्तो हो कि फर्मेट बनाउनु पर्ने। अघि चाहिँ मैले त्यो अब उयो लागि बनाएको। सो त्यसपछि चाहिँ अब हामीले यति गरिसकेपछि अब हाम्रो यो टोटल आयो हो नि त होइन। हो, अब यो भनेको टोटल हो हाम्रो। अब कति भयो त? 50मा 30 हालेपछि नि 80 भयो, 80मा 25 हालेपछि कति भयो? 1,05,000 भयो नि त होइन। सो जोडेर पनि हेरेको एकचोटि हामी 30 प्लस 50 प्लस 25 भनेको 1,05,000 नै हो। सो त्यसपछि यो सकिसकेपछि अब अर्को हेडिङ छ हाम्रो बी हेडिङ भनौँ, selling and distribution, selling and distribution. So यो हेडिङमा चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको हाम्रो चाहिँ बेच्दाखेरि जति पनि खर्चहरू लाग्छन् ती खर्चहरू यहाँ आउँछ। एडभर्टाइजमेन्ट अनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपका हुन्छन् कि एडभर्टाइजमेन्ट, सेल्सम्यान, कमिसन्स होइन, हामीले उसलाई कमिसन दिन्छौँ नि त होइन। हो, त्यस्तो कुराहरू चाहिँ डिस्काउन्ट अलाउड, त्यो पनि बेच्दाखेरि दिने हो नि त डिस्काउन्ट अलाउड त होइन। हो, त्यसपछि अर्को के छ हाम्रो क्यारिएज आउटवार्ड, क्यारिएज आउटवार्ड यहाँ आउँछ। इनवर्ड भन्यो भने फेरि यहाँ रेकर्ड हुन्छ। क्यारिएज इनवर्ड भन्यो भने हाम्रो यो हामी जो कस्ट अफ गुड्स निकाल्छौँ नि यहाँ जान्छ क्यारिएज इनवर्ड भन्यो भने, तर क्यारिएज आउटवार्ड भन्यो भने यहाँ आउँछ फेरि। त्यसैले अब हामी यहाँ जाउँ, के के छ त सेलिङ रिलेटेड। अब यसमा एउटा छ एडभर्टाइजमेन्ट एक्सपेन्सेस, अघि जुन दिएको थियो एडभर्टाइजमेन्ट एक्सपेन्सेस कति थियो त हाम्रो? एडभर्टाइजमेन्ट एक्सपेन्सेस 10,000 थियो, 10,000 थियो होइन। अब अरू केही छ नि त, डिस्काउन्ट रिसिभ छ, डिस्काउन्ट डिभाइडेन्ड रिसिभ छ, इन्ट्रेस्ट अन डिभेन्चर, अरू केही पनि छैन। त्यसैले केही नभएका कारण हामी यति हो हाम्रो। यसको पनि टोटल गरिदिउँ, total selling and distribution expenses. So selling and distribution expenses total भयो कति भयो त? अब यो 10 मात्रै छ नि त होइन, 10,000 नै भयो यो। अब हो, अब यो र यसलाई जोड्नु पऱ्यो। अब यसलाई र यसलाई जोड्दाखेरि के भन्नु पऱ्यो हामीले? Total operating expenses. Total operating भनेको यो हो नि त, यसका दुई भाग हो नि त, ए र बी भनेको त हाम्रो ओपरेटिङ एक्सपेन्सेसका दुई भाग हो नि त होइन। हो, यी दुईलाई चाहिँ कम्बिनेसन गरेर ओपरेटिङ एक्सपेन्सेस हुन्छ। Total in expenses, total operating expenses भन्यौँ। सो अब यी दुईलाई, अब यी दुईटा यो 10,000 र यो 1,05,000लाई जोड्नु पऱ्यो, कति भयो? 1,15,000, ठिक छ। हो, यसलाई यहाँ राख्ने यसरी 1,15,000 राख्ने। अब 2,10,000बाट 1,15,000 घटाउने, 210 माइनस 1,05,000 कति आयो त? अब 95,000 आयो। सो 95,000लाई के भन्छ भन्दाखेरि हाम्रो ध्यान दिएर एकदम 95,000लाई के भन्छ भन्दाखेरि अब यसलाई चाहिँ हाम्रो यसलाई भन्छ income from operation, income from operation भन्छ, इन्कम फ्रम अपरेसन भन्छ। 95,000 आयो, हो ठिक छ होइन। सो त्यसो भइसकेपछि अब हामीले यहाँ एड के गर्नुपर्ने हुन्छ? Other income and gain, income and so अब अदर इन्कम एन्ड गेन भनेको एड गर्नुपर्ने कुराहरू हो। सो अदर इन्कम एन्ड गेनभित्र यो हेडिङ दिने यसरी, ठिक छ। अर्को हेडिङ हो अदर इन्कम एन्ड गेन भनेको के भने त मैले अल रिसिभहरू के, अल इन्कमहरू जति पनि हुन्छन् त्यो रिसिभहरू चाहिँ एमा आउँछन्। अल इन्कम एन्ड गेनमा के के आउँछन् जस्तै म भन्छु यहाँ, जस्तै यहाँ अदर इन्कम एन्ड गेन हो होइन, all income other income and gain हो। सो यसमा के आउँछ हाम्रो डिस्काउन्ट रिसिभ कति छ? 5,000 Discount receipt. So discount receipt कति आउँछ यसमा? 5,000 डाइरेक्ट राखिदिने। सो त्यसपछि अर्को छ डिभाइडेन्ड रिसिभ, डिभाइडेन्ड रिसिभ कति छ हाम्रो? डिभाइडेन्ड रिसिभ छ 4,000। रिसिभहरू जति पनि छन् अल रिसिभ्स एन्ड गेन र जस्तै अब अर्को के भने हुन्छ हाम्रो मेसिनरी सेल्स भने हुन्छ होइन। मेसिनरी सेल्स भनेको sales gain on sales of machinery भने हुन्छ नि, गेन भन्ने बित्तिकै पनि हाम्रो अदर इन्कम एन्ड गेन हो भन्ने बुझिहाल्नु पर्यो। सो मैले अब यसलाई चाहिँ मेटेँ। सो अब यसको आधा भाग चाहिँ म यहाँ गर्छु। सो अब यसको आधा भाग चाहिँ यहाँनिर गरेँ मैले। So other income and gain हाम्रो यति हो, रिसिभहरू दुईवटा मात्रै छन्, अरू केही पनि छैन, त्यसैले सकियो, यति नै हो। त्यसपछि हाम्रो अब आयो अर्को हेडिङ आयो, लेस गर्नु पऱ्यो अर्को हेडिङ। अर्को हेडिङ हो other expenses and losses, other expenses and losses. So other expenses and लसेसलाई चाहिँ लेस गर्ने। अब के गर्छन् भन्दाखेरि एउटा हेडिङ मात्रै जान्छ यसमा, एउटा इक्जाममा आउने एउटा दिन्छ, एउटा मात्रै सम्झिने, एउटा मात्र इन्ट्रेस्ट अन लोन अथवा इन्ट्रेस्ट अन डिभेन्चर, त्यो दुईवटा मध्ये एउटा। अब यसमा के दिएको छ हामीलाई? इन्ट्रेस्ट अन डिभेन्चर भनेको छ 13,000, interest on debenture. So interest on debenture भन्न सक्छ, इन्ट्रेस्ट अन लोन भन्न सक्छ, यी दुईवटा मध्ये एक भन्न सक्छ। यति ध्यान दिने। 12मा चाहिँ इन्ट्रेस्ट अन डिभेन्चर भन्छ, लोन पनि भन्छ, तर 11मा चाहिँ इन्ट्रेस्ट अन लोन मात्रै भन्छ, यहाँनिर इन्ट्रेस्ट अन लोन मात्रै भन्छ। हो, अब इन्ट्रेस्ट अन लोन भनेपछि नि कति राख्ने, कति छ त हाम्रो? 13,000 छ। सो 13,000 सिधै यहाँ राखिदिने, माइनसमा राख्ने, किन भन्दाखेरि हामीले यहाँ लेस भनेको छौँ, सिधै माइनसमा राखिदिने, सक्यो। यसको हेडिङहरू अरू इन्ट्रेस्ट केही पनि छैन। अब हाम्रो यति भइसकेपछि सक्यो। अब यसलाई क्यालकुलेटर गर्नुतिर लाग्यो। अब क्यालकुलेट भन्दाखेरि अब हाम्रो आएको 95,000 हो। 95,000मा यी दुईवटा जोड्ने, 5 4 9, 95मा यो 5 हालेपछि कति भयो? 1 लाख भयो, 1,04,000। 1,04,000बाट माइनस 13,000 गर्ने, अर्थात् यतिलाई जोड्ने, यो एड छ नि त यहाँ, यो एड भनेको छ, यसरी यिनीहरूलाई चाहिँ यहाँ जोड्ने अनि यो लेस भनेकोलाई घटाउने। सो घटाउँ हामी 1,04,000, 95 plus 5 plus 4 minus 13,000 घटाएको थियो 91,000 आयो। अब हाम्रो कति आयो?
91,000 चाहिँ के आयो त हाम्रो इन्कम बिफोर ट्याक्स भन्छ यसलाई। यो ध्यान दिइराख्ने, इन्कम बिफोर भनेको पहिले आयो, इन्कम बिफोर ट्याक्स। यहाँ चाहिँ इन्कम फ्रम अपरेसन भन्छ होइन। यो आइसकेपछि अब इन्कम बिफोर ट्याक्स आयो। अब लेस के गर्नुपर्ने हुन्छ हामीले यहाँनिर, अब लेस गर्नु पर्यो provision for tax, income tax expenses भन्छ कि, income tax expenses जुन चाहिँ हामीलाई कति पर्सेन्ट दिएको छ तल पर्सेन्टमा दिएको छ। अब यो निकाल्नु पर्ने हुन्छ हामीले 25% पर्सेन्टमा दिएको छ नि त होइन। सो 25% के गर्नु पऱ्यो हामीले निकाल्नु पऱ्यो। अब निकाल्दाखेरि कसरी निकाल्ने भन्दाखेरि अब 91,000 छ कि नै, 91,000को कति 25% हो नि त, 25/100 गर्ने। सो 90%को 25/100 गर्दा कति आयो त, इन्टु 25 divided by 100। तपाईँहरू एडिसनलमा हेर्न सक्नुहुन्छ है त, एडिसनलमा दिएको छ यो तल एडिसनलमा प्रोभिजन फर इन्कम ट्याक्स भनेर भनेको छ, प्रोभिजन फर इन्कम ट्याक्स हो, त्यो भनेको नै हाम्रो इन्कम ट्याक्स हो। कति आयो त हाम्रो ठ्याक्कै आन्सर कति आयो त 22,750, 22,750 आयो। सो अब यसलाई जोडिदिउँ। अब 91मा अरे घटाउने, सरी यहाँनिर घटाउने हो है त, यसलाई जोड्ने होइन, ध्यान दिने फेरि माइनस यहीबाट 91बाट घटाउने आयो, किनकि लेस भने हो नि त हामीले यहाँनिर त 91। सो 68,000, 68,250 हो। अब यो 68,250 आयो नि जुन, यो भनेको के हो त हाम्रो, यो भनेको नै हाम्रो आन्सर हो कि, यो भनेको के हो हाम्रो नेट इन्कम भन्छ है त यसलाई, net income before tax, net अब इन्कम बिफोर पछि आफ्टर सिधै, त्यो भनेको पहिले अब पछि आफ्टर ट्याक्स। अब कति आयो त टोटल जोड्दाखेरि 68,250, 68,250 आयो। अब यसलाई नोट गरेर राखौँ, हामीलाई भनेको यो काम लाग्ने हो। 68,250 हामीले नेट इन्कम बिफोर ट्याक्स लेख्यौँ। अब यो हामी मेट्छौँ, यो मेटिसकेपछि हामीले मेन यसलाई ट्याक्स, इन्कम ट्याक्स कति छ हाम्रो, income after tax 68,250 हो। यसलाई नोट गरेर राख्ने है त, यसलाई नोट गरेर राख्ने किन भन्दाखेरि यो अब चाहिँ हामीले ब्यालेन्स सिट बनाउँदाखेरि चाहिँ काम लाग्ने हो। ल साथीहरू, अब चाहिँ हामी ब्यालेन्स सिट गर्नतिर लागौँ। सो अब ब्यालेन्स सिट गर्नतिर लागौँ। सो सर्वप्रथम हामीले अघि नोट गरेको कति हो, यो हो नि त होइन, हो 68,250। यसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि एउटा सानो प्रोफिट एन्ड अरे के अरे multi income statement appropriation account भन्ने हुन्छ एउटा, हो त्यो निकाल्नुपर्छ कि, त्यो यदि त्यो हो त्यो बनाउनुपर्छ। क्वेसनले कहिले पनि जीवनमा त्यस्तो भन्दैन, त्यो आफै बनाउनुपर्छ। त्यहीमा चाहिँ त्यो कुन सिचुएसनमा बनाउनुपर्छ भन्दाखेरि एडिसनलमा यदि तपाईँलाई पर्पोज डिभाइडेन्ड अमाउन्ट दियो ल मानौँ 10,000 जति पनि दियो होइन, पर्पोज डिभाइडेन्ड दियो अनि profit and PL account भनेर माथि ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा 10,000 भनेर दियो होइन। हो यसरी प्रोफिट एन्ड लस अकाउन्ट भन्छ, प्रोफिट एन्ड लस एप्रोप्रिएसन भनी तोकेर पनि दिन सकिन्छ। हो त्यो सिचुएसनमा के गर्नुपर्छ, यो 12को लागि हो है त, 11मा होइन, यो 11मा युज हुँदैन, 12को लागि हो। हो त्यो सिचुएसनमा के बनाउनुपर्छ भन्दाखेरि हामीले profit and loss appropriation account बनाउनुपर्छ। त्यो भनेको हुँदैन तै पनि बनाउनु पर्ने हुन्छ, त्यो निकाल्नु पर्ने हुन्छ हामीले। पर्पोज डिभाइडेन्ड अनि पर्पोज डिभाइडेन्ड त एडिसनलमा दिएको भएपछि होइन, अनि profit and loss appropriation account भनेर माथि ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा दिएको भएपछि चाहिँ हामीले के गर्नुपर्छ, निकाल्नुपर्ने हुन्छ। अब दिएको छैन हामीलाई पर्पोज डिभाइडेन्ड सिभाइडेन्ड केही पनि छैन, त्यसैले हामीले के गर्नु पर्यो, यति अमाउन्टलाई चाहिँ के सम्झिने, पिएल अकाउन्ट हो भनेर सम्झिहाल्ने, यसलाई पिएल एप्रोप्रिएसन भनेर सम्झाउने। यो पिएल एप्रोप्रिएसन अकाउन्ट यो नै पिएल एप्रोप्रिएसन हो भने अब एन्डिङमा यसलाई नै बुझ्ने होइन। त्यसो भइसकेपछि नि अब हामीले के पत्ता लगाउनु पर्यो, ब्यालेन्स सिटतिर गर्न लाग्यो। सो ब्यालेन्स सिटको यहाँ चाहिँ के भन्छ भन्दाखेरि एसेट्स भन्छ होइन। सो एसेट्स भने हामीले पार्टिकुलर भन्दा पनि हुन्छ। सो अब ब्यालेन्स सिट गर्नुतिर लाग्यो। अब फर्स्ट हेडिङ भनेको हाम्रो करेन्ट एसेट हो, करेन्ट एसेट हो। अब यहाँ ध्यान दिनुपर्छ 11ले पनि, 11लाई पनि सब 11 12 एउटै हो, तर अलिकति मात्रै डिफ्रेन्स छ 12 होइन।
सो अब करेन्ट एसेटमा के जान्छ भन्दाखेरि हाम्रो क्यासहरू भयो होइन, ओपन डेप्टर भयो, त्यस्ता कुराहरू, अकाउन्ट रिसिभेबल त्यस्ता कुराहरू जान्छ। अब यहाँ हेरौँ के के छ त। अब डेप्टर छ 1 लाख छ, अब एडिसनलमा ब्याड डेप्ट छ, ब्याड डेप्ट भएपछि घटाउने छैन, त्यसैले राखिदिउँ। डेप्टर 1 लाख, 1 लाख भयो। डेप्टर कति छ हाम्रो? 1 लाख, डेप्टर 1 लाख छ। सो डेप्टर 1 लाख छ। त्यसपछि अरू हेरौँ, मेसिनरी आउँदैन, स्यालेरी आउँदैन, प्रिपेड इन्सुरेन्स आउँदैन, एडभर्टाइजमेन्ट आउँदैन, क्यास आउँछ 76,000, क्यास 76। त्यसपछि जाउँ, फर्निचर आउँदैन, इन्ट्रेस्ट डिभिडेन्ड आउँदैन, सेलेरी आउँदैन, डिस्काउन्ट रिसिभ आउँदैन, डिभेन्चर आउँदैन, क्रेडिटर आउँदैन। अब एडिसनलमा एउटा आइटम छ क्लोजिङ स्टक, करेन्ट एसेट हो, त्यसलाई नबिर्सने, त्यसलाई पहिला राख्दा पनि हुन्छ। Closing stock कति छ हाम्रो? 50,000, 50,000 छ क्लोजिङ स्टक। अब यति भइसकेपछि अरू हाम्रो एसेटहरू केही पनि छैन। अब के गरौँ हामी? टोटल करेन्ट एसेट गरौँ। Total current asset. So total current asset गर्दाखेरि अब हाम्रो कति आउँछ है त? टोटल करेन्ट एसेट गर्दाखेरि चाहिँ अब कति आउँछ हेरौँ। अब 1 लाखमा 50 जोड्यो, 1,50,000 भयो। अब 1,50,000मा यो 76 हाल्नु पऱ्यो। 76 हाल्नुभन्दा अगाडि 1,50,000, एकको 50 यहीँ हाले चाहिँ 2 लाख भयो। 2 लाखमा चाहिँ त्यहाँ कति भएको थियो? 26,000 भयो, सायद 2,76,000 भयो मेरो, हजुर 2,26,000 I think है त गाइज। तै पनि जोडौँ, प्लस 76 प्लस 50, 2,26,000 नै भयो। 2 2 6 1 2 3, 2,26,000 भयो, ठिक छ। 2 2 6 हो है त यो। त्यसपछि अब यो हेडिङ सक्यो हाम्रो, फर्स्ट हेडिङ हो यो। त्यसपछि अब सेकेन्ड हेडिङमा छ हाम्रो, अब के हुन्छ हाम्रो सेकेन्ड हेडिङमा intangible asset, intangible asset, handwriting spelling mistake भयो भने don't worry है गाइज, आफै बुझ्नु होला, अब बुझिहाल्नुहुन्छ है, कहिलेकाहीँ स्पेलिङ पनि मिस्टेक हुनसक्छ। सो इन्टेन्जेबल एसेटभित्र चाहिँ अब के के पर्छन् भन्दाखेरि हाम्रो, अरे इन्भेस्टमेन्ट, सरी इन्टेन्जेबल एसेट होइन यार, इन्भेस्टमेन्ट आउँछ। सेकेन्ड हेडिङ भनेको इन्भेस्टमेन्ट हो है त, इन्भेस्टमेन्ट। सेकेन्ड हेडिङ भनेको इन्भेस्टमेन्ट, डाइरेक्ट इन्भेस्टमेन्टको हेडिङ नै उनीहरूले तोकेर दिया हुन्छ। इन्भेस्टमेन्ट हेरौँ छ त, investment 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 investment, I think यसमा इन्भेस्टमेन्ट काहीँ पनि छैन, त्यसैले काहीँ पनि छैन हाम्रो इन्भेस्टमेन्ट। यसलाई चाहिँ हामी के गरिदिउँ भन्दाखेरि यसलाई यस्तो गरिदिउँ, इरर गरिदिउँ, छैन। सो त्यसपछि सेकेन्डमा आउँछ property, plant and equipment. So property plant and equipment आउँछ। यो 11 12मा दुइटैमा हो है, त्यस्तै हुन्छ, 11 12मा दुइटैमा यस्तै। अब property 11 property plant and इक्विपमेन्टभित्र building, furnitures होइन, मेसिनरी, फिक्स एसेटहरू मात्रै यहाँभित्र रेकर्ड हुन्छ कि। अब यहाँ हेरौँ के छ हामीसँग। मेसिनरी चाहिँ कति छ? 3 लाख। अब अघि हामीले डेप्रिसिएसन एडिसनलमा हेर्ने डेप्रिसिएसन 10% 30,000 निकालेको थियौँ, हो त्यो 30,000 घटाइदिने। मेसिनरी भन्ने 3 लाखबाट 30,000 घटाइदिने। अब 30,000 घटाएपछि कति रह्यो? 2,70,000 रह्यो नि त होइन। हो यो 2,70,000 के गर्ने यहाँनिर रेकर्ड गर्ने, ठिक छ। 2,70,000 भयो। त्यसपछि अरू केही छ नि त हेरौँ, फर्निचरहरू अरू छन्। फर्निचर छ 1,20,000, डेप्रिसिएसन छ, केही पनि युज भएको छैन, त्यसैले फर्निचर छ। फर्निचर कति छ हाम्रो चाहिँ 1,20,000, 1,20,000 चाहिँ फर्निचर छ। सो अरू केही पनि छैन, टोटल गरिदिउँ यसलाई पनि। Total property plant and equipment अब कति भयो त? 1 लाख 2,70,000मा 1,20,000 हालेपछि कति भयो? 1 लाख त्यहाँनिर हाले 3 लाख भयो, 70मा 80 90, 3,90,000, 3,90,000 भयो होइन। यति बुझिसकेपछि त्यसपछि हाम्रो फोर्थ हेडिङ आउँछ। फोर्थ हेडिङमा के आउँछ भन्दाखेरि हाम्रो चाहिँ अब tangible asset, spelling mistake हुनसक्छ, don't worry guys होइन। टेन्जेबल एसेट, सो टेन्जेबल एसेटमा चाहिँ के हुन्छ भन्दाखेरि गुडविल, पेटेन्ट, ट्रेडमार्कहरू हुन्छ नि, हो त्यस्तो कुराहरू यहाँ रेकर्डहरू हुन्छ।
अब यहाँ छ त के हेरौँ है त, मेसिनरी ट्रेडमार्कहरू छैन, छैन गाइज, यो छैन है त। सो छैन, त्यसैले अब हाम्रो यो सबै सबै हेडिङहरू, मेन हेडिङ भनेको यो हो, यो हो, यो हो, यो हो, यति बुझ्नुपर्ने हो। अब हामीले टोटल एसेट निकाल्ने, total asset. So total asset, अब टोटल एसेट चाहिँ अब यहाँ राख्नु पऱ्यो। यो भनेको टोटल अमाउन्ट हो, यसलाई अमाउन्टलाई यसलाई टोटल नै राखिदिन्छु म यहाँनिर, अमाउन्ट भन्दा पनि हुन्छ, यसलाई टोटल भनिदिउँ ल है त, आफ्नै इन्ट्रेस्टको कुरा हो है त। त्यो अमाउन्ट भन्न पनि पाइयो, त्यसलाई अमाउन्ट नै भन्छ विशेष गरेर, तर टोटल भन्न पनि पाउँछ त्यसलाई। मैले टोटल नै भनिदिएँ यहाँ, ल टोटल, ठिक छ। अब जोडौँ है त, 3,90,000, अब कसलाई जोड्नु पऱ्यो, मेनलाई 3,90,000, 2 लाख, 3,90,000 अनि र 2,26,000, 2,26,000लाई र 3,90,000लाई चाहिँ जोड्नुपर्ने हुन्छ, किनकि टेन्जेबल पनि छैन, इन्भेस्टमेन्ट पनि छैन नि त होइन, दुईवटाको मात्रै छ। 2,26,000 प्लस 3,90,000 कति आउँछ त, 6,16,000 आयो, 6,16,000, ठिक छ भाइ। हाम्रो यो 6,16,000 हो। यति चाहिँ अब हाम्रो के को आउनु पऱ्यो, टोटल एसेट भयो। अब यति चाहिँ हाम्रो टोटल लेबिलिटी आउनु पऱ्यो। अब टोटल लेबिलिटी बुझ्यौ। अब जाउँ हामी liability and equity share, liability and equity share भन्छ होइन। हो, यो भनेको मेन हेडिङ हो। सो पहिला ठ्याक्कै हाम्रो जस्तै यहाँ करेन्ट एसेट आयो, त्यस्तै यहाँ अब के आउने भयो, current liability, current liability. So current liability होइन। हो, अब करेन्ट लायबिलिटीभित्र के बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो जस्तै माथि डेप्टर छ, डेप्टरको क्रेडिटर राख्ने, ठ्याक्कै इन्भर्स के होइन। क्यास छ त्यहाँ माथि, माथि यदि अकाउन्ट रिसिभेबल होइन, बिल्स रिसिभेबल हुन्थ्यो भने चाहिँ यहाँ के हुन्छ, बिल, यहाँ चाहिँ हाम्रो अकाउन्ट पेबल, बिल्स पेबल होइन, इन्ट्रेस्ट अन डिभेन्चर, त्यस्तो करेन्ट लायबिलिटी के तिर्न बाँकी। अब हेरौँ है त, एडिसनलबाटै स्टार्ट गरौँ। करेन्ट लायबिलिटी एडिसनलमा के भनेको चाहिँ हाम्रो एउटा मेन कुरा राख्न छाड्यौँ हामीले अघि यहाँनिर। यो क्वेसन अलिक गलत मिस्टेक भयो जस्तो भयो, किन भन्दाखेरि हाम्रो एउटा क्वेसन यहाँनिर छल्डेको छ। त्यो के छल्ड्यो भन्दाखेरि प्रिपेड इन्सुरेन्स एक्सपायरवाला थियो। प्रिपेड इन्सुरेन्स कति थियो माथि, 35,000, 35बाट एक्सपायर घटाएर 25,000 घटाएर चाहिँ कति रहन्छ त हाम्रो, I think 10,000 रहन्छ होला होइन। 35 माइनस 25 घटाएर 10,000 हो, यो 10,000 राख्नु बाँकी छ है त गाइस, यहाँनिर राखौँ मिलाएर। सो अघि हामी झुक्क्यौँ थियौँ। सो के राख्नु पऱ्यो, प्रिपेड इन्सुरेन्स कति थियो हाम्रो माथि, 35 थियो होइन, अनि एक्सपायर कति भएको थियो, 25, एक्सपायर 25 भएको थियो होइन, 76 र 50, एक्सपायर कति भएको थियो त हाम्रो, 76 50, ए सरी पुरै गडबडै भइसक्यो। सो हाम्रो डेप्टर कति हो, 1 लाख 76 50। सो अहिलेको कति आयो हाम्रो यो 10,000। सो अब यसलाई टोटल गर्दाखेरि हाम्रो कति आउँछ है त, अहिले के भन्नु टोटल करेन्ट, कहिलेकाहीँ मिस्टेक हुन्छ है त गाइज। अब यसमा जोडेपछि कति आयो त है, फेरि एकचोटि गरौँ, 50 1 लाख 76 plus 100 plus 50 plus 10 136 236 236 236 आयो है त गाइज। यो 236लाई त 390लाई जोडौँ, 390 626 आयो, 626 626 आयो, सक्यो। यति नै हो हाम्रो 626,000 चाहिँ यो टोटल आयो होइन। अब सो करेन्ट लायबिलिटीतिर जाउँ। करेन्ट लायबिलिटीहरू के के दिए हामी हेरौँ है त। सो करेन्ट लायबिलिटीहरू हाम्रो छ, एडिसनलबाट सुरु गरौँ। एडिसनलमा के छ, Salary due 5,000, salary due 5,000, salary due 5,000 छ होइन। त्यसपछि अर्को के छ हामीसँग, Salary due 5,000, provision for income tax, provision for income tax भनेर हामीले निकालेको थियौँ एउटा प्रोभिजन अथवा इन्कम ट्याक्स भनेको थियौँ हामीले उसमा होइन, प्रोभिजन नभनेर डाइरेक्ट इन्कम ट्याक्स भन्नु मिल्छ। इन्कम ट्याक्स कति निकालेको थियौँ हामीले त्यहाँनिर कति निकालेको थियौँ भन्दाखेरि एकचोटि हेरौँ है त त्यो क्वेसन। त्यहाँ चाहिँ हाम्रो टोटल 91,000 आएको थियो है, 91,000। 91,000को कति पर्सेन्ट, 25/100 गरेको थियौँ हामीले, 22,750 आएको थियो I think. 91 minus कति गरेको थियौँ हामीले, 22,750 गरेपछि नि 16, 22,750। जुन 22,750 अघि हामीले इन्कम ट्याक्स एक्सपेन्सेस भनेर जुन हामीले प्रोफिट अरे मल्टी इन्कम स्टेटमेन्ट निकाल्दाखेरि हामीले निकाल्थ्यौँ नि, लास्टको माथिल्लो वाला, यो आन्सरभन्दा माथिल्लो हो, त्यहीको अमाउन्ट हो यो करेन्ट लाइबिलिटीमा। त्यसपछि यति आइसकेपछि अब हामीले यो अहिले कति निकालेका छौँ यसलाई अहिले पछि रिमेम्बर गरौँला। सो अब यसलाई हेरौँ है त। सो अब यसलाई हेर्दाखेरि चाहिँ अब हामीले यहाँसम्म सक्यो होइन, यहाँसम्म सक्यो। अरू करेन्ट लाइबिलिटीहरू हेरौँ, दुईवटा एडिसनलको सक्यो। क्रेडिटर छ, क्रेडिटर कति छ 50,000, अर्को छ क्रेडिटर, क्रेडिटर कति छ 50,000 हो। यो पनि के हो करेन्ट लाइबिलिटी हो कि हाम्रो, यो पनि करेन्ट लाइबिलिटीभित्र पर्ने कुरा हो होइन। त्यसरी डिभेन्चर आउँदैन, डिभेन्चर भनेको लङ टर्म लाइबिलिटी हो, त्यसैले आउँदैन, सक्यो, यति नै हो। अब के भन्नु पऱ्यो, total current liability, total current liability भन्नु पऱ्यो। कति आउँछ त टोटल करेन्ट लाइबिलिटी कति आउँछ भन्दाखेरि हाम्रो ठ्याक्कै 2 लाख एकैछिन है त, यो 5,000 हो, 5,000 प्लस एकछिन है, 5,000 प्लस 22,750 प्लस कति हो यो, यो कति निकाल्थ्यो हामीले 50,000 हो है, 50,000। सो कति आयो 7750 आयो, 77750, 750। सो 77750 आयो I think है, 50 प्लस 5,000 प्लस 50, 7750 आयो, टोटल करेन्ट लाइबिलिटी भयो। त्यसपछि अर्को हेडिङ छ हाम्रो main long term liability, long term डेप्ट, यसलाई लङ टर्म डेप्ट भन्छ। लङ टर्म डेप्टभित्र के पर्छ, एउटा कुरा मात्रै, कि त लङ डिभेन्चर कि त ब्याङ्क लोन, ठुलो कुरा। लङ भनेको लामो के, लामो लोनहरू। एकमा एउटा डिभेन्चर छ, डिभेन्चरको चाहिँ 1,30,000, 1,30,000, 1,30,000 छ हो, यो 1,30,000 हो, यति हो यसको, यो मात्र छ टोटल भनिदिने, टोटल लङ टर्म डेप्ट। अब 1,30,000को 1,30,000 नै हुन्छ, टोटल लङ टर्म डेप्ट भनेको 1,30,000को 1,30,000 नै भयो होइन, सक्यो। त्यसपछि अब अर्को हेडिङ छ लास्टको इक्विटी सेयर, इक्विटी सेयर यसमा के जान्छ, सेयर प्रिमियम, सेयर क्यापिटल अनि रिटेन अर्निङ। रिटेन अर्निङ भनेको जुन अघि मैले इन्कम आफ्टर ट्याक्स निकालेको थिएँ, इन्कम आफ्टर ट्याक्स कति थियो रिमेम्बर गरौँ है, जोडौँ यहाँबाट निकालौँ। 91,000मा घटाएको थियौँ है, 91,000 माइनस 2775 68250, 68250 हो, यति थियो होइन। हामीले अघि income tax, income after tax भनेर मल्टी स्टेपको लास्टमा निकालेको आन्सर हो। यो आन्सरलाई पनि यहाँ रेकर्ड गर्नुपर्छ। पहिला हामी सेयर क्यापिटललाई रेकर्ड गरौँ। सेयर क्यापिटल कति छ हेरौँ है त। सेयर क्यापिटल 3,50,000 छ, 3,50,000 छ। त्यसपछि अरू केही छ त हेरौँ। अरू यसमा चाहिँ हामीले सेयर क्यापिटल चाहिँ 3,50,000 छ, अरू केही पनि छैन, अरू केही छैन, सेयर प्रिमियम छैन, त्यही हो। अब रिटेन अर्निङ भन्ने यसलाई रिटेन अर्निङ भनेको कति हो हाम्रो यो जुन हामीले यो निकालेको छौँ 68250 हो, यही नै हो रिटेन अर्निङ। अब टोटल गरौँ यसलाई, total equity share, total equity share, total equity share भनौँ कति आयो त। अब यसलाई जोडौँ, 3,50,000मा यति जोडौँ, 3,50,000, 418250 418250 होइन हो। अब यो 418250मा यो जोडेर यो जोडेर यो जोडेर कति आउनु पऱ्यो हाम्रो? 6,26,000 मिल्नु पऱ्यो, ठ्याक्कै यति आउनु पऱ्यो। अब हेरौँ है त। सो कति हो त अब? प्लस 130, यो 1,30,000 हो, 5,48,250 आयो, प्लस 77750 गरौँ, 50, 6,26,000 आयो गाइस। हेर्न सक्नुहुन्छ यहाँ 6,26,000 ठ्याक्कै मिल्यो। 626 1 2 3। हामी चाहिँ अघि यहाँनिर छडेको थियो यो प्रिपेड इन्सुरेन्स जुन एक्सपायर भएको छ त्यो माथिको प्रिपेड इन्सुरेन्स त बाँकी हुन्छ नि त होइन। हो, त्यो इन्सुरेन्स जति बाँकी छ त्यो बाँकी रहेकोबाट तल एक्सपायर जति भएको छ त्यसलाई घटाइदिने होइन, त्यो घटाइसकेपछि जति आउँछ हो त्यसलाई चाहिँ हामीले यहाँ रेकर्ड गर्नु बिर्सेका छौँ, त्यति रेकर्ड गऱ्यौँ भइहाल्यो। यहाँनिर मिस्टेक थियो होइन, हो सक्यो। अब हाम्रो 26200 आइसक्यो, हाम्रो के भयो त यो आन्सर मिलिसक्यो। अर्थात् कति आउँछ भनेर बुझ्नु पऱ्यो भन्दाखेरि हामीले हाम्रो मल्टी इन्कम अमाउन्ट कति आउँछ थाहा छ? टोटल अमाउन्ट चाहिँ मल्टी इन्कम चाहिँ 68 कति निकालेको थियौँ अहिले हामीले 68250 यति आउँछ। तपाईँले आफ्नो जहिले जहिले अहिले टुवेल्भको इक्जाम दिएर बस्नुभएको छ होइन, अकाउन्टमा कस्तो गर्यो एकचोटि चेक गर्नु होला आफूले गरेको होइन। सो यति गएको थिएँ मैले चाहिँ यही निकालेको थिएँ आन्सर, अब तपाईँहरूले के निकाल्नु भयो है त। सो अनि आन्सर पनि यही हो, मैले निकालेको नि हो, अब तपाईँहरूले कुन तरिकाले निकाल्नु थाहा छैन होइन। सो ब्यालेन्स सिटको टोटल अमाउन्ट भनेको कति हो त हाम्रो टु अरे 626 626 1 2 3 हो यति आउँछ। यी दुईवटा भनेको नै यो हाम्रो जुन मैले इक्जाम दिएँ अस्ति 2 हप्ता अगाडि चाहिँ होइन, बोर्ड इक्जाम क्लास 2081मा चाहिँ 12को हो, त्यो इक्जाममा चाहिँ यही मल्टी स्टेप आएको थियो, मैले यो गरेको थिएँ, कसले कसले गर्नुभयो कसको मिल्यो हेर्नु होला। यति नै यो क्वेसन्स। सो सकियो, यति नै हो।